दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। लोकतन्त्रको वकालत गर्दा गर्दै कति बेला निरङ्कुश बनिसकेछन् हाम्रा गणतन्त्रवादीहरू, पत्तै भएन। अहिले व्यवस्था खतरामा पर्यो भन्दै गुटगत समूहगत भेलाहरू चलाइरहेका छन्। यो व्यवस्था आफैमा नराम्रो व्यवस्था थिएन, तर यसका सञ्चालकहरूले यो व्यवस्थालाई धरापमा पार्ने काम आफै गर्दैछन्। गणतन्त्रलाई सङ्कटमा पार्ने काम पनि गणतन्त्रका ठेकेदारहरूले नै गर्दैछन् भन्ने सार्वजनिक टीका टिप्पणीहरू समेत भइरहेका छन्। अहिले आम रूपमा प्रश्न उठेको छ, के साँच्चीकै व्यवस्थामाथि प्रहार भइरहेको छ? के साँच्चीकै व्यवस्था सङ्कटमा परेको हो? तर हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आजको एउटा अभिव्यक्तिलाई लिउँ। उनले भनेका छन्, यो 12 बुँदे शान्ति सम्झौता हुँदै यहाँसम्म आइपुग्दा यो व्यवस्थामाथि अनेक खालका प्रहारहरू भए, सङ्कटमा पार्ने काम भए, अहिले खतरा बढ्दै गएको छ। राजावादीहरू सडकमा सलबलाउन थालेका छन्, उनीहरूले यो व्यवस्था ढाल्न लागि परेका छन्। या त भन्ने हो भने पछिल्लो समय दुर्गा प्रसाई सहितका केही पात्रहरू सतहमा आएका छन् र उनीहरूका विरुद्ध सत्ता, प्रमुख प्रतिपक्ष र संसदवादी सबै दलहरू खनिने खालको अवस्था बनेको छ, या त उनीहरूबाट त्रसित भएर बाँच्नुपर्ने खालको अवस्था अहिले हामीले भोगिरहेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै एउटा भाषण गरे र उनले भने, अब पृथ्वीनारायण शाहको ठाउँमा मलाई राख्नुपर्छ, या त पृथ्वीनारायण शाहको दर्जा जनयुद्धको नेतृत्व गरेका कारण मैले पाउनुपर्छ भन्ने आशयको अभिव्यक्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए। किनकि उनले भनेका छन्, पृथ्वीनारायण शाहले एकीकरण गरे, मैले जनयुद्ध गरे। नेपाल एकीकरण पछिको सबैभन्दा ठुलो काम भनेकै जनयुद्ध थियो र त्यो जनयुद्ध सबैले स्वीकार्नुपर्छ र जनयुद्ध दिवसका दिन दिएको बिदा सबैले स्वीकार्नुपर्छ भन्ने आशयमा उनले अभिव्यक्ति दिए र सँगसँगै भनेका छन्, पृथ्वी जयन्तीमा बिदा दिने साहस आँट मैले गरेको छु, अहिलेसम्मका प्रधानमन्त्रीले त्यो आँट गरेका थिएनन्। अहिले पृथ्वी जयन्तीका दिनमा बिदा दिएर पृथ्वी नारायण शाहप्रति सम्मान प्रकट गर्ने काम मैले गरेको छु। यो एउटा राष्ट्रको सबैभन्दा सर्वोच्च निर्णय थियो भनेर त्यो दाबी समेत उनले गरेका छन्। यसलाई कतिपयले सकारात्मक रूपमा पनि लिएका छन्, किनकि प्रचण्ड भौतिकवादी भए पनि उनले पृथ्वी नारायण शाहको अस्तित्वलाई स्वीकार्दै या त नेपाल एकीकरणका नायकलाई सम्मान गर्दै उनले आफ्नै नेतृत्वमा आफ्नै प्रधानमन्त्रीत्व कालमा पृथ्वी जयन्तीका दिनमा त्यो दिवसलाई बिदा दिने निर्णय गराएका थिए। त्यसमा भलै सत्ताको जोडघटाउ थियो। त्यति बेलाको वास्तविकता के थियो भने पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्दै थियो, त्यो सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सामेल हुँदै थियो, तर उसको पहिलो शर्त भनेको पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने अडान थियो, पहिलो शर्त थियो। त्यो शर्तलाई स्वीकारेको खण्डमा मात्रै प्रचण्डको पक्षमा बहुमत पुग्ने अवस्था रहेपछि उनले चाहिँ त्यो पृथ्वी जयन्तीका दिनमा राष्ट्रिय बिदा दिने या त दिवसको रूपमा त्यसलाई मान्यता दिने, एक हिसाबले त्यसमा बिदा दिने चाहिँ निर्णय गराएका थिए। त्यसमा त्यति बेला सत्तामा सामेल सबै दलको सहभागिता थियो। तर उनले जब अर्को निर्णय गरे, जनयुद्धलाई सम्मान गर्दै एउटा माओवादीले भन्दै आएको महान जनयुद्धलाई स्वीकार्दै सबैले चाहिँ राष्ट्रिय बिदा मनाउनुपर्छ या त राष्ट्रिय सम्मानका साथ राष्ट्रिय त्यो एक हिसाबले त्यो सम्झन लायक दिन हो भनेर माओवादीको निर्णयलाई स्वीकार्दै सत्तामा भएका सबै दलले त्यसमा सहभागी, नेकपा एमाले थियो, राष्ट्रिय स्वतन्त्र पार्टी थियो, राप्रपा थियो, लगायतका दलहरू त्यसमा सहभागी थिए। उनीहरूले पनि फागुन 1 को जनयुद्ध दिवसलाई स्वीकारे। फलत त्यो जनयुद्ध दिवस कार्यान्वयनमा त आयो, तर अहिले एमालेबाटै त्यसको विरोध भइरहेको छ भने अन्य दलहरूले समेत त्यसलाई विरोध गरिरहेका छन्। 17,000 मान्छेले खुन बगाएको दिनलाई सम्झेर, त्यो जस्तो एउटा चाहिँ त्यो व्यवस्था हत्या हिंस्रक दिनलाई सम्झेर किन जनयुद्ध दिवसको सम्मान दिने, किन बिदा दिने भन्ने खालको प्रश्न चाहिँ यति बेला चाहिँ नेकपा एमाले उठाइरहेको छ। र यसका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय एजेन्डा नै बनाएर त्यसमाथि धारा प्रवाह बोलिरहेका छन्। फलत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसबाट क्रोध छन्, उनी रिसले चुरचुर भएर अहिले पृथ्वी जयन्तीसँग दाँजेर जनयुद्धलाई पनि समान दृष्टिकोणले हेर्नुपर्ने मत व्यक्त गरेका हुन्। एकपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई सुनौ, त्यसपछि बाँकी विश्लेषण समेत हामी गर्नेछौँ।
मैले यो पटक प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने निर्णय गराएँ मैले। मानिसहरूले त के गर्यो प्रचण्डले भन्ने पनि लाग्छ, तर नेपाली इतिहासको त्यो एउटा ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा माइलस्टोनको भूमिका खेल्यो। कारण हामी ऐतिहासिक भौतिकवादी हुनुको नाताले त्यो भौतिक ढङ्गले त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो भन्ठानेर मैले अरूले सकेका थिएनन्। तपाईँहरूलाई थाहा छ, धेरै भयो नि त प्रधानमन्त्री यो बिचमा शान्ति सम्झौतापछि कुरा त गर्थे, तर कसैले आँट चाहिँ गरेका थिएन। मैले आँट गरेँ। यो आँट गरेकोमा त सबैले ठिकै मानेको जस्तो लाग्छ, अहिले कसैले पनि त्यसको विरोध गर्दैन। तर मैले अर्को पनि गरेँ, जनयुद्ध दिवस भनेर, त्यसको चाहिँ अहिले निकै ठुलो टिका टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको एक खालको कर्मपछिको ठुलो कर्म नेपाली जनताले अगाडि ल्याएको त्यही नै हो। त्यसको अहिले जति दबाउन खोजिए पनि इतिहासमा पटक पटक त्यो उठिरहेको छ, त्यो चियानबाट फेरि उठ्छ। किनभने हजारौँ मान्छेहरूले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले दबाएर अहिले एकछिन दबाइए भने फेरि उठ्छ त्यो। मैले सधैँ भन्ने गर्छु, कार्ल मार्क्सले एउटा दार्शनिक सामाजिक क्रान्तिको, समाज रूपान्तरणको, त्यो त 1000 वर्ष यताको सबभन्दा महान मान्छे भनेर विश्वले मानेको छ कार्ल मार्क्सलाई। मान्छेले कोही कोहीले चाहिँ पार्टीको एउटा सानो घेराभित्र राख्न खोज्छन्, कार्ल मार्क्स त्यस खालको मान्छे होइन। उहाँ एउटा यस्तो दार्शनिक जो 1000 वर्षमा एकपटक त्यस्तो दिमागको मान्छे जन्मियो भनेर सबैले स्वीकार्छन्, बुर्जुवाहरूले पनि। उहाँले भन्नुभएको थियो, महान उद्देश्यको निम्ति समर्पित भएर त्याग गर्ने शहीदहरू कहिले मर्दैनन्। अहिले एकछिन दबाइएर चाहिँ चिहानमा पुरिए पनि चिहानबाट फेरि ती जाग्छन् र जिउँदा मान्छेहरूको निम्ति प्रेरणा भएर फेरि आउँछन्। ती हजारौँ शहीदहरू कहिले पनि दबिने छैनन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइअनुसार जनयुद्धमा मारिएका 17,000 नागरिक नै जाग्नेछन्, त्यो चिहान भएका मानिसहरू पनि जाग्नेछन् यदि जनयुद्धलाई अपमान गर्न खोजियो र जनयुद्धलाई दिएको, जनयुद्ध दिवसका दिन दिएको बिदालाई त्यो अस्वीकार गर्ने काम कतैबाट कोहीबाट भयो भने त्यसमा चाहिँ आफू खुसी बलिदान दिएका पात्रहरू समेत त्यसका विरुद्ध चिहानबाट जाग्ने र एक खालको विद्रोह अर्को पनि हुने र त्यसले अर्को फरक रूप लिनेसम्मको उद्घोष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। यो निकै सुन्न लायक विषय थियो, हामीले तपाईँको बीचमा प्रस्तुत गऱ्यौँ, किनकि पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू जसले चाहिँ 12 बुँदे शान्ति सम्झौता गर्दाखेरि त्यो सहमतिको पक्षधरका रूपमा हस्ताक्षर गरेका थिए, ती दलहरू अहिले यो व्यवस्था सङ्कटमा पर्दैछ। पछिल्लो समय सडकमा देखिन थालेको यो व्यवस्थाप्रतिको वितृष्णालाई उनीहरूले चाहिँ त्यो गम्भीर रूपले लिएका छन्। तर यो दिन आउनुका पछाडि र यो कसका कारणले यस्तो बन्दैछ भन्ने कुराको आत्मसमीक्षा उनीहरू गर्न चाहँदैनन्, या त भन्ने हो भने त्यसबाट आफै माथि कमजोरी आउने भइसकेपछि उनीहरू चाहिँ पन्छिन खोजिरहेका छन्, या त आफ्नो थाप्लोमा परेको दोषको भारीलाई उनीहरू अरूकै थाप्लोमा डाम्न चाहन्छन् र त्यसबाट उन्मुक्ति पाउन चाहन्छन्। अहिलेको अवस्था यो खाले बनिरहेको छ। तर पछिल्लो समय सडकमा देखिएको हुङ्कार या त सडकमा देखिएको आन्दोलन र यो व्यवस्थाप्रतिको वितृष्णालाई भने त्यो कमजोर आँक्न मिल्दैन। त्यस्तै एक पात्र हुन् दुर्गा प्रसाईं, जसले नेकपा एमालेसँग पछिल्लो समय निरन्तर न्यु खोज्दै आएका छन्। सँगसँगै सत्तामा जोडिएका सत्ता गठबन्धनका ठुला दलहरूलाई समेत चुनौती दिइरहेका छन् र उनले त आज यतिसम्म भनेका छन् कि अब राज्य भनेकै हामी हो, यो राज्यमा म हुँदाखेरि कस्तो अवस्था ल्याउँछु त्यो तपाईँहरूले देख्नुहुन्छ भनेर त्यो केही हजारौँ मान्छेहरूको बिचमा अगाडि उभिएर उनले भाषण गरेका छन्। र मङ्सिर 7 गते उनीहरूले नागरिक मुक्ति आन्दोलन भनेर त्यो कार्यक्रम, भव्य कार्यक्रम गर्दैछन्। त्यो खालको तयारी यति बेला चाहिँ देशभर चलिरहेको छ। तर उनीहरूलाई काउन्टर दिनका लागि फेरि नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले, त्यो युवा दस्ताले काउन्टर अट्याक स्वरूप अर्को कार्यक्रम गर्दैछ। महँगी र भ्रष्टाचारहरूका विरुद्धमा उसले त्यो कार्यक्रम आयोजना गर्दैछ। तर टार्गेट भनेको फेरि दुर्गा प्रसाईंको अभियानलाई तहस नहस बनाउनका लागि या त दुर्गा प्रसाईंले नेतृत्व गरेको त्यो आन्दोलनलाई भाँड्नका लागि एमालेका युवा दस्ताले तयारी गरिरहेका छन्। यसले अब गणतन्त्रवादी र राजसंस्था पक्षधरहरू या त यो व्यवस्थाका विरुद्ध गइरहेका शक्तिहरू अब टाउको फुटाउने अवस्थामा पुगे भन्ने खालको विश्लेषण गर्न सकिन्छ। यस्तै उत्तेजित, आक्रामक र उग्रवादी भाषण हामीले तपाईँलाई देखाउँदैछौँ। दुर्गा प्रसाईं जो आज मात्रै झापाको मञ्चमा उभिएर आफ्ना समर्थकहरूका बीचमा उभिएर यो व्यवस्थाभित्रका नेताहरू र गणतन्त्रका विरुद्धमा उनी कसरी बोलेका छन्, एकपटक त्यो पनि हेरौँ।
झोलेहरूलाई ओपन च्यालेन्ज गरेर भन्छु, दुर्गा प्रसाईं गुन्डाहरूको पनि गुन्डा हो, डनहरूको पनि डन हो, नेताहरूको पनि नेता हो, नेताहरूको पनि नेता हो। राजनीति कसरी गर्नुपर्छ, नेता भनेको के हो भन्ने कुरो म सिकाउँछु। कम्युनिस्टलाई एक गराए विकास भएन। अन्तिममा गएर मैले बुझ्दै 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 जाँदाखेरि त यो देशमा त कम्युनिस्ट नै रहन्छन्, यो देशमा त नेतै रहन्छन्, सबै व्यापारी र तस्कर रहेछन् यिनीहरू। जब यिनीहरू व्यापारी र तस्कर भनेर मैले बुझेँ, यिनीहरूलाई मैले छट्टै छोडेँ। 2 अर्ब 32 खर्ब ब्याङ्कको ब्याङ्कर कति 16वटा ब्याङ्कले 2 खर्ब 32 अर्ब रुपियाँ पैसा तपाईँको ट्याक्स तिर्न छली भनेर आयो अस्ति। यो हो टिभीमा हो कि होइन भन्नुहोस् त? आयो होइन? करिबन करिबन 3.5 खर्ब रुपियाँ पैसा छ। मैले मागेको नेपाल सरकारसँग यो गरिबहरूलाई मुक्ति गर्नको लागि 7 खर्ब रुपियाँ हो। मैले के गल्ती गरेँ? मलाई ल्याएर कालो मोसो हाले, कालो मसी छ्यापे, मोसो नै दले ठिक छ, म स्वीकार्छु, मलाई केही छैन। त्यो मलाई मसी दलेको थिएन, त्यो गणतन्त्रलाई मोसो दलेको थियो, त्यो मलाई दलेको थिएन। मैले अघि भने नि, मैले मागेको थियो एक थान एफिलिएसन, अब त राज्य नै मेरो हातमा आइसक्यो। म अब के गर्छु हेर्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, दुर्गा प्रसाईं ठाउँमा पुग्दाखेरि जुन दिन पुग्छ त्यो दिन उज्यालो हुँदाखेरि नेपाली जनता सबै अऋणी हुन्छन्, कसैको पनि ऋण हुँदैन। यो कुरा लेखेर राख्नुहोस्।
अहिले जुन खालको अवस्था बनेको छ, गणतन्त्रवादीहरू रक्षात्मक बन्ने अवस्था आएको छ र सँगसँगै यो व्यवस्था नरुचाएका पात्रहरू उग्र बन्दै जाने खालको जुन अवस्था बनेको छ, यसको सङ्केत के हो, यसले कस्तो खालको अर्थ दिइरहेको छ? अहिले आज मात्रै प्रधानमन्त्रीबाट यो खाले अभिव्यक्ति आयो, आज मात्रै यो व्यवस्था नरुचाएका पात्र या त अहिलेको सिस्टमका विरुद्ध लड्न खोजिरहेका पात्र दुर्गा प्रसाईंले झापाको त्यो मञ्चमा उभिएर त्यो खाले बोली बोलेका छन्। सँगसँगै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राजावादीहरूबाट आत्तिएका छैनौँ, अहिलेको यो सडक आन्दोलन र अहिले भइरहेका गतिविधिलाई नजिकबाट नियालिरहेका छौँ भन्ने अर्थमा अभिव्यक्ति दिएका छन्। र सँगसँगै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राजावादीहरूबाट या त राजतन्त्र राजसंस्थाबाट फाइदा लिएकाहरूले गणतन्त्रका विरुद्धमा गणतन्त्रलाई भत्काउनका लागि बोलिरहेका छन् भन्ने खालको अभिव्यक्ति समेत दिइरहेका छन्। यी समष्टिगत रूपमा यी विषयहरूको अर्थ के हो, यसले कस्तो सङ्केत गर्छ भन्ने विषयमा हामी विश्लेषक प्रोफेसर डाक्टर हेम सुवेदीसँग प्रत्यक्ष टेलिफोन कुराकानी गर्दैछौँ। सँगसँगै त्यसपछि हामी तपाईँका टेलिफोनहरू पनि लिने प्रयास गर्नेछौँ। अहिलेका लागि भने हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विश्लेषक प्रोफेसर डाक्टर हेम सुवेदी। सर, स्वागत छ, नमस्कार यहाँलाई।
Thank you, नमस्कार।
अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो पृथ्वी जयन्ती र जनयुद्धलाई एउटै दर्जामा राखेर जुन खालको अभिव्यक्ति दिनुभयो, यो कति जायज थियो र पछिल्लो समय यो गणतन्त्रवादीहरू रक्षात्मक बन्नुको सङ्केत के हो सर?
एउटा कुरा त प्रधानमन्त्रीले ज्यूले चाहिँ कुन रूपबाट अब यो गणतन्त्र र यो जनयुद्धलाई र एकीकरणलाई एउटै रूपमा राख्नुभयो, त्यो चाहिँ अलि आश्चर्यचकित भएँ मैले त्यो सुनेपछि।
हो हो
मैले पनि उहाँको भनाइ सुने। यो नेपालको एकीकरण र जनयुद्धलाई एउटै उसमा राख्न सकिँदैन।
हो, के कारणले सर?
अब उहाँहरूले अब आफू सत्तामा भएको बेला हामी सबै चिजहरू गर्नु पाउनुपर्छ भन्ने किसिमको सोचाइ पनि हुनसक्छ।
हो
अर्को नेपालको संविधानको प्रस्तावनामा, यो 2072 को संविधानको प्रस्तावनामा यहाँ के पनि लेखिएको छ प्रस्तावनाको, मैले तपाईँलाई अङ्ग्रेजीमा यो अहिले तत्काल मैले अङ्ग्रेजीमा सुनाएँ भने प्रस्ताव यो यो अनअफिसियल ट्रान्सलेसन हो।
हो हजुर।
यो recollecting the glorious history of historic people's movements भनेर भनिएको छ। पिपुल्स मुभमेन्टमा त यो 46 सालको जनआन्दोलन पनि पर्छ हो, त्यसपछिको 62 63को जनआन्दोलन पनि पर्छ,
हो। हो हो
अनि आर्म कन्फ्लिक्ट पनि भनिएको छ कि।
हो
त्यसैले यो हरेक किसिमको यो कुराहरूलाई समावेश गर्दा त नेपाल त्यसै पनि त थुप्रै विधाहरू भएको देश हो, संसारमा सबभन्दा बढी विधा हुने देश भनेर हामी गनिन्छौँ।
हो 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 हो
अब हरेकले आफ्नो आफ्नो हिसाबले चाहिँ यो विधा दिँदै जाने हो भने त नेपालमा काम गर्ने दिन कति त,
हो
त्यो आफ्नो ठाउँमा छ। एउटा त पृथ्वी जयन्ती र यो जनयुद्धलाई एउटै दाँजोमा राख्न सकिँदैन।
हो
तर एउटै कुरा के हो भन्दाखेरि नेपालमा चाहिँ जनयुद्धका कारणले चाहिँ एउटा नयाँ व्यवस्था चाहिँ सुरुवात भएको चाहिँ त्यो यथार्थ हो।
हो।
त्यसलाई पनि हामीले चाहिँ
भन्नुको मतलब जस्तो नि उहाँले दिएको अभिव्यक्तिमा त्यो नेपाल एकीकरण पछिका हरेक आन्दोलनहरू, त्यो जनआन्दोलनहरूलाई एक हिसाबले पाखा लगाएर नेपाल एकीकरण पछिको सबैभन्दा ठुलो काम भनेकै जनयुद्ध थियो भन्ने अर्थमा उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो, त्यसका पछाडि अर्को अर्थमा पनि हेर्न सकिन्छ। जस्तो अहिले पृथ्वी जयन्तीमा प्रचण्ड नेतृत्वकै सरकारले त्यो बिदा दिने निर्णय गरिसकेपछि सँगसँगै उहाँले फेरि अर्को निर्णय पनि गर्नुभयो। त्यो निर्णय भनेको फेरि जनयुद्ध दिवसका दिन पनि बिदा दिने। उहाँले एक हिसाबले सबैको योगदानलाई या त सबै खालका आस्थालाई, सबै खालका विचारहरूलाई सम्मान गर्नुपर्छ, यस अर्थमा जनयुद्ध पनि सबैले स्वीकार्नुपर्छ भन्ने अर्थमा बोल्नु भएको हो कि त्यसरी कसरी बुझ्न सकिन्छ?
होइन, यसरी चाहिँ हामीले हेर्नुपर्छ होला। उहाँ चाहिँ त्यो पार्टीको नेता भएका कारणले अध्यक्ष भएकोले यो त अलमोस्ट आजीवन जस्तै अध्यक्ष भएका नाताले उहाँलाई लाग्नु स्वाभाविक कुरा हो। तर नेपाली जनताले त 46 7 सालको आन्दोलन पनि गरेका छन्। 7 सालमा पनि त क्रान्ति भयो राणाहरूको विरुद्धमा। 36 सालपछि जुन जनमत सङ्ग्रहको घोषणा गरियो त्यसपछि पनि थुप्रै किसिमका आन्दोलन भएका छन् नि। र एउटा विचारणीय पक्ष के हो भन्नुहुन्छ भन्दाखेरि नेपालमा उहाँहरूले जुन 2052 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपालाई संयुक्त जनमोर्चाका अध्यक्ष तत्कालीन संयोजक डाक्टर बाबुराम भट्टराईले 40 बुँदे जुन माग गर्नुभएको छ नि, त्यो 40 बुँदे मागमा उहाँहरूले एउटा कुरा के भन्नुभएको छ, 1, 2, 3 त पुरै 1950 को सन्धिको खारेजीका कुरा गर्नुभएको छ, गोर्खा भर्ती केन्द्रका कुरा गर्नु खारेजीका कुरा गर्नुभएको छ, 1950 को सन्धि, महाकाली सन्धिको विरोध गर्नुभएको छ, अनि यो भारतीय नम्बर प्लेटका गाडीका कुरा हटाउनुपर्छ र यो एनजिओ आइएनजिओको साम्राज्यवादी र विस्तारवादीको अन्त्य गरिनुपर्छ लगायत 11 नम्बरमा के भन्नुभएको छ भने राजा र राजपरिवारको सबै विशेषाधिकार को अन्त्य गरिनुपर्छ भनेर 10 नम्बरमा जनगणनात्मक व्यवस्था स्थापना र जनप्रतिनिधिद्वारा निर्वाचित संविधानका कुराहरू उल्लेख गर्नुभएको छ।
हो हजुर। हो।
मैले यो कुरा यहाँ किन उल्लेख गरेको भन्नुहुन्छ भन्दाखेरि यो सङ्घीयताको कुरा उहाँले सुरुवात गरे होइन, सङ्घीयता चाहिँ नेपालमा मधेस आन्दोलनबाट सुरुवात भएको हो।
हो भनेको त्यसमा माओवादीको योगदान छैन?
इभन गणतन्त्र पनि प्रभावकारी रूपमा चाहिँ यो धेरै खेल छ यहाँ। यो गणतन्त्र नेपाललाई गणतन्त्र बनाउन चाहिँ यो 12 बुँदेका विभिन्न तह र तब्काका राजनीतिज्ञहरूको पनि ठुलो हात छ र हाम्रो छिमेकी भारतको पनि हात छ।
हो।
राजा त्यसै गएका होइनन्, राजालाई छिमेकीहरूले यो जुन बेलामा नेपालले राजा वीरेन्द्रले आफ्नो राज्याभिषेकको बेलामा चाहिँ यो विदेशमाबाट आएका पाहुनाहरूको अगाडि चाहिँ त्यो डिनरको बेलामा उनले चाहिँ नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणा गरियोस् भनेर भनेका थिए, peace of zone of peace.
हो हो हो
त्यो जोन अफ पिसलाई चाहिँ भारतले हाम्रा विरुद्ध गरिएको यो चाहिँ व्यवस्था हो भन्ने रूपबाट भारत त्यसरी गयो र त्यसपछिका विभिन्न घटना प्रतिघटनाले भारत हामीसँग रुष्ट थियो।
हो
त्यो रुष्टताका कारणले नै यो 12 बुँदे यो चाहिँ सहमति भएको र यो 7वटा पार्टी र तत्कालीन माओवादी पार्टीका बिचमा दिल्लीमा सम्झौता गराउनमा भारतको ठुलो रोल छ।
हो हो। भनेपछि नि सर, जस्तो अहिले चाहिँ उहाँहरू फेरि एक हिसाबले रक्षात्मक बन्न थाल्नु भएको छ, या त केही पात्रहरू जो सडकमा आइरहेका छन्, अब दुर्गा प्रसाई जस्ता मामुली पात्रहरू जो चाहिँ जसका पछाडि अर्को एउटा बलियो दरोसँग उभिने मान्छे छैन, त्यस्ता व्यक्तिहरूका अभिव्यक्ति या त उनीहरूले चलाएको अभियानबाटै तर्सिने भनिसकेपछि हाम्रा गणतन्त्रवादीहरू या त उनीहरूले ल्याएको यो व्यवस्था कति बलियो छ भन्ने प्रश्न पनि त त्यहाँनिर उठ्यो नि, होइन?
सुन्नुहोस् न, एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि एउटा कुनै व्यक्ति अथवा एउटा कुनै समूहबाट चाहिँ यो व्यवस्था नै हल्लिनु भनेको दुःख लाग्दो कुरा हो।
हो, एकदमै।
व्यवस्था यति कमजोर बनाउनमा उहाँहरूको हात छ।
हो।
हिजो जो जोले चाहिँ 12 बुँदे सम्झौता गर्नुभयो, जो जोले इयान मार्टिनलाई ल्याउनु भयो, इयान अथवा युनको मिसन आयो नेपालमा, युन को मिसनका प्रतिनिधि जो इयान मार्टिनले जुन किसिमको चाहिँ एकतर्फीय काम कारबाहीहरू गरिए र हिजो चाहिँ जुन किसिमको चाहिँ सम्झौतामा 12 बुँदे सम्झौतामा यो चाहिँ सत्य निरूपण आयोगका कुरा, बेपत्ता आयोगका कुराहरू गरिए र 8 वर्षपछि मात्रै सत्य निरूपण आयोग र बेपत्ता आयोग गठन भयो। तर त्यसलाई कुनै ऐन नियम कानुन कुनै नबनाइदिएको हुनाले त्यो खालि भत्ता पचाउने, आफ्ना इष्टमित्र नाता गोता आफ्ना मान्छेलाई जागिर दिने ठाउँ भएको छ। अहिले पनि हेर्नुहोस् कि यो टिआरसीमा 63,718वटा चाहिँ उजुरीहरू छन्। ती उजुरीका बारेमा कुनै चाहिँ मतलबै राखिएका छैनन्।
हो, हो।
त्यसपछि बेपत्ता आयोगमा पनि 3,223वटा आवेदनहरू परेका छन्, कम्प्लेनहरू परेका छन्।
हो।
अनि प्रधानमन्त्रीज्यूले होइन चियानबाट पनि उठेर आउँछन् भन्दा यी बेपत्ताहरू अथवा मान्छेहरू अथवा जो चाहिँ राज्यबाट होस् अथवा विद्रोही पक्षबाट तत्कालीन माओवादी पक्षहरूबाट मारिएका रेकर्डमा 70,000 भनिए तापनि यो यथार्थ यति हो भन्ने चाहिँ डाटाजहरू छैन।
छैन।
तैपनि के ती सबैले चाहिँ माओवादी साथीहरूले भन्नुहोला होइन हाम्रा मान्छे मात्रै शहीद हुन्, के अरू होइनन्?
हो।
अरू शहीद हुन् कि होइनन्? अहिले विभिन्न यो बाल सैन्यका कुराहरू आएको छन् अथवा हामीलाई समान व्यवहार गरिएन भनेर भनिएको छ। अझै पनि चाहिँ माओवादीबाट चाहिँ हामीले न्याय पाएनौँ भनेर अझै पनि एउटा मुर्दा चाहिँ टिचिङ हस्पिटलको मोरेटोरियममा छ।
हो।
यी यस्ता घटनाले के देखाउँछ भने हामी चाहिँ राजनीतिलाई एउटा प्रभावकारी रूपबाट जनमुखी, जनताका चाहना अनुसार र जनताका यो भुइँ फुट्टा मान्छेहरू, अब भुइँ मान्छेहरूका दुख पीडाका लागि होइन कि ठुला बडाका लागि हो भन्ने चाहिँ रूपबाट परिभाषित हुँदैछ। यो चाहिँ गलत हो।
भनेपछि जस्तो अहिले अब तपाईँको यही व्यवस्था नरुचाएका पात्रहरूले अब दुर्गा प्रसाईको नेतृत्वमा मङ्सिर 7 गते एउटा कार्यक्रम गर्दैछन्, त्यो कार्यक्रमलाई काउन्टर दिनका लागि फेरि एमाले फेरि अर्को तयारी गरिरहेको छ। यो भनेको त एक हिसाबले मुठभेडको अवस्था जस्तो पनि देखियो। यसले पार्ने प्रभाव कस्तो हुनसम्म हुन सक्छ सर?
सुन्नुहोस् न, एउटा कुरा त के भन्दाखेरि जनतालाई जुन किसिमको जनताको संविधानबाट प्रदत्त अधिकार हो जनताले पाउन सकेका छैनन्। जनताहरूका संविधानमा जुन उल्लेख छ केही अधिकारहरू संविधानमै ग्यारेन्टी गरिएका छन्। जनताले शिक्षा पाउन पर्ने कुरा, जनताले औषध उपचार गर्न पाउने कुराहरू, जनताले बास एउटा छानो पाउन पर्ने कुरा अथवा एउटा नाना पाउन पर्ने कुराहरू ती बेसिक निड्सहरू हुन् र तिनीहरूलाई चाहिँ संविधानले पनि उल्लेख गरेको छ। तर ती संविधानबाट प्रदत्त अधिकारहरू जनताले पाए कि पाएनन्? यहाँ त के भइरहेको छ भने ठुलालाई चयन भएको छ, सानालाई ऐन भएको छ, गलत गर्ने मान्छेहरू तिनीहरू प्रशंसित छन्, तिनीहरू राज्य व्यवस्थाका विभिन्न निकायहरूमा छन्, तिनीहरूलाई पद प्रतिष्ठा उनीहरूले सहजै पाएका छन्। ती भुइँ मान्छेहरू ती भोका छन्, ती नाङ्गा छन्, ती अशिक्षित छन्, ती रोगी छन्।
हो।
ती मान्छेहरूका लागि जबसम्म राज्यले तिनीहरूलाई व्यवस्थापन गर्न सक्दैन, तिनीहरूको बोल्ने अधिकार, तिनीहरूको पढ्ने अधिकार, तिनीहरूको औषध उपचार गर्ने अधिकारहरू जब राज्यले ती व्यवस्था गर्न सक्दैन अनि राज्य त्यो व्यवस्था गर्न नसक्नु भनेको त राज्य धर्म हराउनु हो।
हो
मलाई लाग्छ यदि सानो दुर्गा प्रसाई अथवा कुनैका कारणले यदि राज्यले डेलिभरी दिन सक्ने भए, डेलिभरी दिन सकेको भए अथवा राज्यले चाहिँ आफूले हिजो चाहिँ 62को 63को जनआन्दोलन पश्चात जो जति सत्तामा गए, जो जति पार्टीहरूले आफ्ना चाहिँ मेनिफेस्टो घोषणापत्रमा उल्लेख गरेका कुरा, आफूले विभिन्न सम्झौतामा उल्लेख गरेका कुराहरू, ती कुराहरू यदि चाहिँ जनताले प्राप्ति गरेको भए त जनता यिनीहरूको विरोधमा त आउने थिएनन्।
हो हो
अब उनीहरूलाई के डर छ भन्नुहुन्छ भन्दा हामीले जनताका लागि भन्दा नि हाम्रा मान्छेका लागि, हाम्रा लागि चाहिँ राज्य व्यवस्थालाई सञ्चालन गऱ्यौँ। त्यसैले हाम्रा लागि गरेको राज्य व्यवस्थाका कारणले हामी कुनै पनि बेला हामी यो चाहिँ के त सिसाको घर हुन सक्छौँ कुनै पनि बेला, अथवा तासको घर हुन सक्छौँ, हामी कुनै पनि बेला चाहिँ हामी भत्ताभुङ्ग हुन सक्छौँ भन्ने त्यो डर र त्रास भएको छ। र मलाई त एउटा अचम्म के लाग्छ भने यस्तो चाहिँ संविधान, दुईटा संविधान सभाबाट आएको यो संविधानलाई
हो
कुनै केही व्यक्तिहरूले चाहिँ यो गलत भयो, यो ठिक भएन भन्दैमा चाहिँ सबै चाहिँ यो राजनीतिक दलका मान्छेहरू चाहिँ बसेर हामी एकजुट हुने भन्ने निर्णयले नै उहाँहरू कति कमजोर हुनुहुन्छ।
हो
उहाँहरूले आफ्नो आङ आफै कनाएर आफ्नो आङमा आफ्नै छारो कनाएर छारो हाल्ने काम गर्नुभयो।
ए भनेपछि यो पछिल्लो समय देखिएको राजनैतिक मुठभेट या त वितृष्णाहरू जति पनि छ त्यो सडकमा पुगिन थालेको छ, त्यसलाई चाहिँ कति गम्भीर लिन सकिन्छ या त यो व्यवस्था परिवर्तनकै खातिर चाहिँ त्यो एउटा आधारशिला बन्न सक्छ भन्ने अर्थमा बुझ्न सकिन्छ कि सकिँदैन?
सुन्नुहोस् न, एउटा त कुरा के हो भन्दाखेरि मुठभेडले कसैको उन्नति हुँदैन, कसैको प्रगति। संसारमा थुप्रै युद्धहरू भए, थुप्रै मान्छेहरू मरे, थुप्रै विनाश भयो, तर त्यो युद्धले कसैको पनि उन्नति भएको छैन।
हो, तर अहिले त त्यही अवस्था देखिन थालेको छ। फेरि यता दुर्गा प्रसाईहरू सडकमा उत्रिँदैछन्, अर्कोतर्फ एमालेहरू सडकमा उत्रिँदैछन्।
होइन, हामी कहाँ यस्तो छ, हामी कहाँ यही यो
यसरी त एक हिसाबले टाउगा फोटाफोट गर्ने भन्दा अर्को चाहिँ काम त नहुने देखिन्छ।
होइन, यो अहिले त कस्तो देख्यो यो घटना चाहिँ त हेर्नुहोस्, मधेस आन्दोलनको बेलामा उपेन्द्र यादव र माओवादीका बिचमा एउटै ठाउँमा उहाँहरूले चाहिँ जुन कार्यक्रम गर्ने, कुनै सभा गर्ने भनेर जुन गर्नु भन्नुभयो र त्यो बेलाको चाहिँ उसको त्यहाँको सिडिओ प्रजिओले चाहिँ यो ठाउँमा नगर्नुहोस् भन्दा भन्दै पनि त्यहाँ जुन गौरमा जुन चाहिँ दुवै थरीले एकै ठाउँमा गरे, त पहिले चाहिँ त यो उपेन्द्र यादवका बाट गरिएको गर्न खोजिएको थियो, तर त्यहाँ थुप्रै मान्छेहरू मरे नि।
हो हो हो
त्यसले नै के देखाउँछ भन्दाखेरि अहिष्णुताको राजनीति कसैका लागि नै फलदायी हुँदैन।
हो भनेको यो गौर हत्याकाण्डसम्मको अवस्था आउन सक्छ यो मुठभेटले?
शान्ति बाहेक सबभन्दा ठुलो कुरो नै शान्ति हो। तपाईँले फेरि रिपिट गर्नुहुन्छ कि मैले राम्रोसँग प्रश्न सुनिनँ?
भन्नुको मतलब जस्तो अहिले देखिएको यो मुठभेटले गौर हत्याकाण्डकै अवस्था निम्त्याउन सक्छ?
मलाई त्यस्तो लाग्दैन। नेपाली जनताहरूले आफ्नो सुझबुझ प्रस्तुत गर्नु जरुरी छ। कसैको लहकाइमा बहकाइमा भन्दा पनि हामीले हाम्रो अधिकार प्राप्तिका लागि हामी लड्नु नै पर्छ, तर यो हत्या हिंसाको राजनीतिलाई अन्त्य गरिनुपर्छ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
यो मारकाट, किन भन्दा कसैले पनि म चाहे त्यो जोसुकै होस्, दुर्गा प्रसाई अथवा महेश बस्नेत अथवा जोसुकै राजनीतिक व्यक्ति अथवा अन्य व्यक्तिहरूले यो मुठभेड होइन कि उहाँहरूको आफ्नो भनाइ अर्को फोरममा पनि त भन्न सक्नुहुन्छ।
हो हो
मुठभेडले नेपालको उन्नति हुन सक्दैन। हामी संसारभर हामी गौतम बुद्धको देश हो, शान्तिको देश भनिरहेका छौँ। हामीले गौतम बुद्ध र शान्तिको देश भन्दा भन्दै हामी यसरी जाँदा कसैलाई पनि कसैको पनि उन्नति हुन सक्दैन।
हो हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर, समय र संवादका लागि धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर हेम सुवेदी। पछिल्लो समय देखिएको राजनैतिक अवस्था र सँगसँगै त्यो व्यवस्था विरोधी शक्तिहरूको चहल पहल र गणतन्त्रवादीहरू जुन खालको रक्षात्मक अवस्थामा बनेका छन्, त्यो विषयमा चाहिँ हामीले उहाँसँग विचार बुझ्ने कोसिस गरेका थियौँ। यति बेला आफ्नो विचार व्यक्त गर्नका लागि कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अब हामी आम सर्वसाधारणको भनाइ पनि लिने प्रयास गर्नेछौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
ए हजुर नमस्कार।
नमस्ते हजुर, स्वागत छ यहाँलाई। आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ कृपया।
विचार के छ भन्नुहुन्छ भने नि हजुर,
हजुर
सोमबार र मङ्गलबार नि हजुर,
हजुर,
हजुरको टेलिफोन नम्बर स्क्रिनमा दिनुहुन्छ, तपाईँ कसैको फोनै नम्बर फोनै तपाईँ लाग्ने बनाइदिनुहुन्न।
हो
यो हाम्रो जुन यो फोन छ यो नेपालकै हो कि कुनै विदेशको हो? किनभनेदेखि नेताहरूले त नेपाललाई सिङ्गापुर, जापान, स्विजरल्यान्ड के के बनाइदिन्छु भनेर त गरेर थाकिसक्यो होइन।
हो हो
अब नेपालमा हजुरको यो एउटा मात्रै च्यानल छ, सर्वसाधारणको फोन लिएर चाहिँ कुरो गर्नुहुन्छ होइन।
हो, हजुर,
यो प्लिज कि त यो प्रोग्रामलाई हटाइदिनुहोस्, होइन भनेदेखि यो प्रोग्रामलाई मर्यादा गरेर कम्तीमा अलिकता टाइम बढाएर 5-6 जना मान्छेको चाहिँ कुरा सुनिदिनुहोस्, होइन भने हटाइदिनुहोस् हजुर।
हो हो, हामी प्रयास गर्दैछौँ। पछिल्लो समय भूकम्प प्रभावित क्षेत्रको रिपोर्टिङका लागि हामीले त्यसलाई अलिक विशेष प्राथमिकता दिएका थियौँ।
अब मेरो कुरो नराम्रो लागे पनि राम्रो लागे पनि अब मैले गुनासो हजुर पोखेँ।
हजुर हजुर
अब अर्कोपट्टि हामी कुराकानीपट्टि जाउँ हजुर।
हजुर
यो आजको जुन विषय जुन छ नि हजुर,
हजुर
हेलो,
हजुर हजुर, सुन्दैछौँ, कृपया।
जुन यो आजको विषय जुन छ नि, यो विषय हजुर अचम्म छ।
हजुर।
कसो गरी अचम्म छ भन्नुहुन्छ भनेदेखि हाम्रो पूर्व राजा भनौँ या हुनेवाला राजा भनौँले अस्ति एउटा वक्तव्य के दिनुभएको थियो भने हाम्रो यहाँ घरिघरि भुइँचालो आउँदैछ, सचेत भएर बस्नु भनेर चाहिँ भन्नुभएको थियो।
हो,
र यो कस्तो कुरो हो भनेदेखि हाम्रो नेपालमा जहिले पनि जुनसुकै घटना हुन्छ, दिन शुक्रबार हुन्छ र रातको 12 बजे हुन्छ।
हो,
11:47 यो घटना भएको छ, दिन शुक्रबार छ।
हो हो,
त्यसले गर्दाखेरि यो खण्ड चाहिँ ठिक छैन। जतिसुकै नेताले फुर्काए पनि जे गरे पनि नि हजुर, यो खण्ड चाहिँ राम्रो छैन।
हो
किनभने शुक्रबार छ, रातिको 11:47 छ।
हो,
यो कुरो भयो। अर्को कुरो, यो देशमा अहिले कस्तो विपद छ, जाडो छ हजुरको, सुत्केरी बाहिर छ, सबै कुरो छ। यो नेताहरूबाट चाहिँ त्यहाँ उभो लाग्दैन। यो देशको आर्मी किन सुतेर बसेको छ? राहत सामग्री आउँछ, लुटेर एकजनाले लान्छ। योभन्दा पहिला पनि राहतको सामान आएको थियो, लथालिङ्ग भयो, कुहेर गयो।
हो,
यो राहतको सामान चाहिँ नेपाल आर्मीले चाहिँ जिम्मा लिएर बाँट्यो भनेदेखि यो सक्सेस हुन्छ, नहुने कुरो छैन। तर यो नेताले चाहिँ यो बाँडेर चाहिँ केही हुनेवाला छैन। यो लुट्ने र कुट्ने मात्रै हो। किनभनेदेखि चुनाव हजुरको यो भएर यो दुईटा स्वतन्त्र र यो राप्रपा र एक दुईवटा पार्टी आएर त भ्रष्टाचार त गर्नु सकेको छैन देशमा। यो अहिले भर्खर यो ठुलो एउटा हात परेको छ, यो हातमा पनि लुच्छा लुच्छी भइसक्यो। त्यसले गर्दाखेरि यो एकदम संवेदनशील कुरो छ। नेपाल आर्मीले चाहिँ त्यहाँ कब्जा गरेर सबै गरेर बाँड्ने हो भनेदेखि त्यो कुरो एकदम ठिक हुन्छ। र अर्को कुरो, जनसागर उतार्छु, चाहीबाट मान्छे च्यानबाट मान्छे आउँछु भनेको त्यो सपना नहेरे पनि हुन्छ। यो जति नेताले प्रजातन्त्र ल्याएको छु, फलानो गरेको छु, गणतन्त्र ल्याएको छु, त्यो नेताको कतिजना मान्छे मरेको छ।
हो।
नेपालमा जनजातिलाई भेडा बाख्रा बनाएर बन्दुक बोकाएर शहीद गरायो, कोही भिख माग्ने छ, कोही अपाङ्ग छ।
मैले तपाईँको विचार बुझ्न खोजेको पनि, मैले तपाईँको विचार बुझ्न खोजेको पनि पछिल्लो समय राजनैतिक नेतृत्वमा या त यो व्यवस्थाभित्रका दलहरूमा जुन खालको एउटा छटपट्टि मौलाएको छ र सँगसँगै अनि त्यो व्यवस्था विरुद्धका शक्तिहरू सलबलाएका छन्, त्यस विषयमा तपाईँको विचार के छ भनेर बुझ्न खोजेको हो।
नेताले के गरेको छ? नेताले एउटै काम गरेको छ। सबै ठुलो नेताले, सबै ठुलो नेता हजुरले हेर्नु होला, कुनै पनि मान्छे रोडमा आउँदैन र यो नेताबाट केही पनि चल्दैन।
दर्शकवृन्द, उहाँको हामीले यति बेला विचार उहाँले हाम्रो आवाज सम्भवतः सुन्न सक्नु भएन।
अब कुनै पनि हालत।
हामीले फरक विषयमा कुराकानी गर्न खोजिरहेका थियौँ, उहाँले निकै लम्ब्याएर विषयलाई विषयान्तर गर्न खोज्नुभयो। कृपया कम्तीमा पनि फोन गर्दाखेरि हामीले कुन विषयमा कुराकानी गरिरहेका छौँ त्यसलाई ध्यान दिन आग्रह गर्न चाहन्छौँ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ यति बेला, को बोल्दै हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो,
नमस्ते हजुर, स्वागत छ यहाँलाई, आफ्नो परिचय दिनुहोस् कृपया।
म नेत्रबहादुर बस्नेत हो, वनस्थलीबाट।
हजुर
हेलो,
हजुर, सुन्दैछौँ हामीले।
यो तपाईँहरूले यो 2-3 दिन नि कार्यक्रम एकजना दुईजना बोल्न दिनुभएको थियो, त्यसमा पनि आउनुहोस् है भन्नुहुन्छ, अनि आफै बोल्ने, फोनलाई उता बिजी राख्ने अनि सिद्ध्याइदिने।
होइन, अहिले केही समयका लागि हामीले भूकम्प प्रभावित क्षेत्रको अपडेटका लागि त्यसलाई अलिक विशेष तरिकाले प्रयोग गरेको मात्रै हो।
यो प्रचण्डको हो कि क्या हो यो टेलिभिजन, यसले संरक्षण गरे जस्तो लाग्यो। यो नगर्नुहोस्, जनताको आवाजलाई तपाईँहरूले नदबाउनुहोस् कुनै पनि मिडियाले।
हजुर,
मैले मेरो अनुरोध छ, राष्ट्र, राष्ट्रियता, जनताको आवाजलाई दबाउन थालियो भने भोलि को को पत्ता साफ हुन्छन् त्यो बेला मात्रै थाहा हुन्छ है।
एकदम एकदम हजुर हजुर, एकदम एकदमै हजुर।
अब बाघको छालामा स्यालको रजाई भइराखेको छ, यहाँ
अँ
बाघको छालामा स्यालको रजाई भइराखेको छ।
अँ
प्रचण्डले 40 बुँदे चाहिँ राजा उसले चाहिँ गरेन भनेर 40 बुँदे चाहिँ प्रस्ताव भएन भनेर बन्दुक बोकेर 10 वर्ष युद्ध भयो, 17,000 मान्छे मारियो है। अनि तपाईँको ती प्रचण्डसँग हिँड्ने भाइ बहिनी हाम्रा छोराछोरी भनौँ न, दुबई, मलेसिया, कतार 60 डिग्रीमा काम गर्छन्, कति बक्समा आए, कति अपाङ्गा भएका छन्, तिनीहरूको भविष्य अन्धकारमा छ।
हो
यिनीहरूलाई त्यो थाहा छैन, तर यिनीहरूका छोराछोरी परिवार सम्पन्न बने, यिनीहरूको छोराछोरी युरोपभरि अमेरिकाभरि छन्। अहिले प्रचण्डका नाता नातिना पनि सायद अमेरिकामा होलान् होइन।
हो हो,
अनि यो राष्ट्रलाई त्यो राणालाई शाहलाई गाली गर्छौँ, उनीहरूले खोलेका संरचना बेचेर खायौँ, अनि अर्थतन्त्र डमाडोल बनायौँ, अहिले विदेशमा लगानी गऱ्यौँ, नेपाललाई टाट पल्टायौँ, नागरिकता विवेक बेच्यौँ, तपाईँको एमसिसी बेच्यौँ, एसपिपी बेच्यौँ र देशलाई कहाँ लाँदैछौँ भन्दाखेरि विदेशीको हातमा सुम्पिँदैछौँ। यो कुरा तपाईँहरू युवाहरूले बुझ्नुपर्ने हो, युवाले र मिडियाले बुझ्नुपर्ने हो।
हो
मिडिया चौथो अङ्ग हो, तपाईँहरूबाटै हामीले थाहा पाउने कुरा हो नि, होइन र?
हो। सुन्नुहोस् न, जस्तो प्रधानमन्त्रीले नि पछिल्लो समय, हजुर
अब अहिले कति भूकम्पले तपाईँको मरेका छन् त्यहाँ, तिनीहरूको आत्माले चिर शान्ति पाओस् र ती घाइतेहरूले को स्वास्थ्य लाभको कामना गर्छु।
मलाई सुन्दै हुनुहुन्छ कृपया? हो
अनि त्यहाँ तपाईँको चाहिँ सुत्केरी क्रियापुत्रीमा बसेकाले खाना पाएका छैनन्। काङ्ग्रेसका मान्छेले कसैले ल्याएर त्यहाँ राहत दिँदाखेरि हिजो अवरोध गरेर चाहिँ कसले त्यो अधिकार यहाँ बाँड्ने भनेर बिचरा ती पीडित वर्गहरूलाई बाँड्न दिएको छैन त्यहाँ।
हो
भनेपछि यिनीहरू लुटेर खान आएका लुटेराको एउटा ग्याङ हो। नेपाली 3 करोड जनताले अब यिनीहरूलाई फाल्नुपर्छ, डस्टबिनमा हाल्नुपर्छ। मेरो राष्ट्र, मेरो राष्ट्रियता भन्ने कुरा हामी नेपालीले अनुभूति गर्नुपर्छ। र त्यो त्यत्रो अरबौँ खरबौँ पैसा आएको छ तपाईँको, त्यहाँ चाहिँ कास र बाँसको व्यवस्था गर्न इजिली सकिन्छ, तर एकलौटी के द्वारबाट चाहिँ यिनीहरूले गर्न नदिएर अहिले बर्मालुट गर्दैछन्।
हो हो। हस् हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद।
यो सबै त्यहाँ जनताले पाउँदैन।
धन्यवाद हजुर, thank you very much. दर्शकवृन्द, अहिले पछिल्लो समय सरकारले गरिरहेका काम कारबाही र हामीले भोगिरहेको यो भूकम्पको जहाँ जुन महाप्रताडित हुनुपर्ने खालको जुन अवस्था छ, त्यसमा सरकारले गरिरहेको ढिलासुस्ती, त्यो राहत वितरणमा भइरहेको धाँधली र सत्ता निकट दलहरू र सत्तावादी जनप्रतिनिधिहरूले गराइरहेको एक खालको जुन खालको त्यो कब्जाको नीति छ र पछिल्लो समय आज मात्रै फेरि नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई त्यो राहतको ट्रक नै अपहरण गरी आफ्नो क्षेत्रमा पुर्याएको भन्ने खालको सम्मको आरोप लागेको छ। यस्ता खालका विषयहरूले यो देशको सरकार, यो देशको सरकारसँग पहुँचमा भएका शक्तिहरू उनीहरूले कतिसम्मको हरकत गर्न सक्छन्, फलत उनीहरूका त्यो काम गराइले या त उनीहरूको त्यो नियतिले नै अहिलेको यो अवस्था उत्पन्न भएको छ र उनीहरू आफै रक्षात्मक बन्नुपर्ने खालको अवस्था बनेको छ र सडकमा शक्तिहरू वितृष्णाका साथ त्यो असन्तुष्टि बोकेर विद्रोहको तयारीमा छन्। त्यो असन्तुष्टि ओकल्नका लागि उनीहरू अहिले यो व्यवस्थामाथि प्रहार गर्न खोजिरहेका छन् भन्ने हिसाबले आम रूपमा त्यो बुझाइ परेको छ र अहिले धेरै खालका विषयहरू सतहमा छन्। त्यसमध्येको अहिले यो राजावादीहरूसँग भाग खोज्ने प्रचण्ड, प्रधानमन्त्री प्रचण्डको नियत र सँगसँगै उनले चाहिँ जुन गणतन्त्रमाथि देखेको एउटा खतरा छ त्यसका विषयमा समेत हामीले कुराकानी गरेका छौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। फेरि नयाँ विषयवस्तुका साथमा हामी तपाईँहरूको बिचमा आउनेछौँ। छुट्टिन्छौँ, नमस्कार।